देख्न सक्नुहुन्छ टक्क मकैले धानचार फालिसक्यो। खतरा बिच हुँदैछ। एकछिनको विश्रामपछि अब खेतालाहरूले फेरि मकै खन्न सुरु गरिसके है त। ल अहिले म आधी उधी बाटो आइसकेको छु। अब एकछिन रेस्ट पनि गरिसकेँ, अब म यहाँबाट निस्किन्छु है त। ल आम्मामामा खेतालाहरूलाई यत्रो भाँडामा भात पकाइदिइरहेका छन् धेरैले। आउँदा आउँदै बाइकले धोका दिइहाल्यो नि। ल है त साथीहरू, टक्क लाएर मैले यी छोरालाई लिएर घर फर्किसकेको छु। हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई, आशा छ तपाईँ सबैजना निकै आरामै हुनुहुन्छ होला। म पनि ठिकठाकै छु, सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ तपाईँहरूसमक्ष म उपस्थित भइसकेको छु। आज मैले बिहानैदेखि फुलको बेर्ना सार्न लागेको छु। तपाईँहरूले अगाडिको भिडियो हेर्नुभएको भए अवश्य थाहा भयो होला, म विगत 15-20 दिनदेखि ढाडको समस्याले ग्रसित छु। अहिले औषधि मूलो चलिरहेको छ, हल्का फुल्का रिकभर पनि भइरहेको छ। दुलै तल भाउजूको घरमा खेतालाको लागि नास्ता पकाइदिन गएका छन्। भिडियो खिचिदिने मान्छे छैनन्, आफैले भिडियो खिच्नुपर्छ र आफैले बेरुवा रोप्नुपर्छ। अब मधुरो मधुरो भर्खर घाम लागिरहेको छ। अघिसम्म त कुहिरो लाएर उद्रुस्स भइरहेको थिएँ, अहिले बिस्तारै घाम झुल्किएको छ है। आज दिनभरि के के गर्छु, कसो कसो गर्छु सबै भिडियो बनाएर ल्याउने अर्को गर्नेछु। सो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल त्यही हो। ट्याक्क लाएर फुल पनि रोपेर सकिसकेको छ। बिहान कस्तो राम्रो मौसम थियो, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। अहिले बल्ल बिहानको 10 बजेको छ, तर घाम हेर्न सक्नुहुन्छ भने 12-1 बजेको जस्तो टन्टा पुरै घाम लागिरहेको छ। 2-3 दिनदेखि राम्रोसँग घाम लागिरहेको थिएन नि त। अनि बिहान पनि एकदम कुहिरो लागेर डुमुक्क थियो, पानी आउला आउला जस्तो थियो। यो रातभरि पनि पानी पऱ्यो। अनि अघि मैले यो फुल रोप्न सुरु गर्दासम्म त एकदम शीतल मौसम थियो, घामको झुल्को पनि देखेको थिएन। देख्न सक्नुहुन्छ यी फुल पनि रोपेर सकिसकेको छु। यता लाउरे फुल तिहारको लागि, अनि यतापट्टि मखमली फुल पनि ट्याक्क लाएर सारेको छु। अझै यो मखमली फुलको बेर्नाहरू सानसानै छ, त्यही भएर सारेको छैन, अलिअलि मात्रै सारे। घाम पनि बब्बाल लगाइरहेको छ, देख्न सक्नुहुन्छ। बिहानभरि बस्नुभन्दा आज पानी परेको बेलामा ट्याक्क लाएर फुलको बेर्ना सार्छु भनेर मैले फुलको बेर्ना पनि सारिसकेको छु। अब म पनि तल साइलो भाउजूको घर जान्छु, अनि के कसो छ त्यहाँ नास्ता सास्ता, अनि मिल्यो भने हिजोको जस्तो खेताराहरूसँग पनि भिडियो बनाउने छु है त। ल त्यही हो। ल है त टक्क लाएर म सानलाई घर आइसकेको छु। दुलैले भित्र खाना बनाइदिरहेको थियो। आमामा खोइ त त्यहीदेखि नै आमामा यो के हो र?
के हो के या कस्तो कुत्ता?
होइन कि यो भनेको भात। आमामामा खेताराहरूलाई भात पकाइदिरहेका छन् दुलैले। यो अचार पाकिसकेछ। यो के हो त? तरकारी हो त्यो, तरकारी पनि पाकिसकेछ। योमा दाल पनि पकाइसकेका छन्। आमामामा धुवा रहेछ भित्र त। हैट ल ए अब ट्याक्क लाएर सानो भाउजूको खेताराहरूको लागि खाना पनि लगभग लगभग तयार पारिदिइसकेको रहेछन्। अचार, तरकारी, दाल, अब भात मात्रै पाक्न बाँकी छ। टन्नै खेतारा रहेछन् है, देख्न सक्नुहुन्छ यत्रो खडखरामै पकाएका छन् भात चाहिँ। आमा धुवा भयो, म त बाहिर गएँ। आमा आमा टक्क लाएर अहिले म सालदाईको घर आइसकेको छु। दुलैले लगभग लगभग खाना पनि पकाएर सकाइदिइसकेको रहेछन्। घरमा बाख्रा कराइरहेका छन्, यहाँ पनि कराउनु त कराएर रहेछ बाख्रा। मैले अझै घाँस काट्न सकेको छैन नि त राँडसँग, त्यही भएर दुलैले के कति गरे भनेर चाहिँ यहाँ काम खाना पकाइदिएर सकाएको भए घाँस काटेर बाख्रालाई हालिदिनु पऱ्यो भनेर आएको। त्यहीँ घाम लागेको छ अनि गरममा, अनि भित्र धुवा पनि भयो, त्यही भएर म बाहिर आएर भिडियो बनाइरहेको छु। ल अब एकछिन दुलैले त्यो भात पकाउन्छ नि, म पनि यतैतिर भुल्छु। अनि तल ऊ यहाँ तल हो भाउजूहरूले मकै खनिरहेका छन्, मिल्यो भने त्यहाँ पनि गएर खेताराहरूसित पनि म भलाकुसारी गरेर तपाईँहरू समक्ष भिडियो ल्याउनेछु। अब गाउँघरमा अनि यो मकै खन्ने सिजनमा ट्याक्क लाएर वल्तिर पल्तिरका दिदीबहिनीहरू जम्मा भएर एकैचोटि पालै पालो सबैको यो मकै खन्ने चलन छ। हाम्रो भाषामा घन्टे भन्छौँ, घन्टा घन्टा काम गर्ने, 2 घन्टा 3 घन्टा काम गर्ने, त्यही अनुसार आफूहरूले थोरै धेरै पैसा उठाउनुहुन्छ अनि त्यो जम्मा गर्नुहुन्छ समूहमा। त्यस्तो छ है त। ल यता देख्न सक्नुहुन्छ खेताराहरूले मेलो मेटेपछि एकछिन थकाइ मार्नुपर्छ, त्यही भएर थकाइ मारिरहन् बिचराहरू। बिहान त खुब सहिलो भएको थियो होला मकै खन्नलाई, घाम पनि लागेको थिएन, दुम्म कुहिरो लाएर एकदम शीतल थियो। अहिले त ढाड पुरै घाम लागिरहेछ, गाह्रो छ हौ, गाह्रो छ गाउँघरमा बसेर खेती किसानी गरेर खानालाई। झन्न अब चाहिँ यो ग्रुपमा मजाले काम गर्छन् र हो, ग्रुपमा काम गर्दाखेरि अलिक खासै थकान महसुस हुँदैन नि त एक्लै गर्नुभन्दा, त्यही भएर टक्क लाएर यिनीहरूले ग्रुपमा काम गरिरहेका छन्। यता मेलो सकाइसकेको रहेछन्। एकछिनको विश्रामपछि अब खेताराहरूले फेरि मकै खन्न सुरु गरिसके है त। ल उहीँ गएर भिडियो बनाउँछन्, यहाँ ढिक रहेछ, चिप्लो पनि छ, रातभरि पानी आएको, फेरि त्यसै त ढाडको बिरामी, यहाँ त लोट्यो भने झन् फसाद हुन्छ भनेर मैले यहीँबाट दिइरहेको चाहिँ देख्न सक्नुहुन्छ। यही गाउँघरमा मकै यसरी खन्छन् है हाम्रोतिर। ल हुन त लगभग लगभग जताततै मकै खन्ने चलन यस्तै नै होला, तरिका यस्तै होला, तर कोही कोहीले अलि ठुलो भएर पनि खन्नुहुन्छ। हाम्रोमा यो दरम दरम भन्ने हुन्न, एकहोरो मात्रै हो है त। ल देख्न सक्नुहुन्छ। ल त साथीहरू टक्क लाएर ढिकमा बसेर भिडियो बनाइरहेको छु। अहिले त घाम पनि बुढेको छ, शीतल शीतल छ। एकछिन खेतारासँग भलाकुसारी पनि गरियो। दुलहीले भात दाल चटनी सब्जी सबै पकाएर सक्यो अरे। अब बाख्रालाई घाँस काट्नुपर्ने हुन्छ। अनि घरमा पनि हाम्रो अलिकति मकै खन्नु पर्ने छ, अनि बिरुवा पनि सार्नु पर्ने छ मकैको। त्यही भएर दुलहीले जाम भनेर पछाडिबाट इसारा गरिरहेका छन्। अब टक्क लाएर यहाँबाट जानुपर्ने हुन्छ। अहिले त शीतल पनि भएको छ है। आजभोलिको मौसमलाई त के हो के हो बुझ्नै सकिएको छैन। 10-15 मिनट 5 मिनट घाम लाग्छ, टक टक म यहाँ आउँदासम्म टक टक घाम लागिरहेको थियो। अब 5-6 मिनट 5 मिनट भएन म यहाँ आएको। अहिले हेर्न सक्नुहुन्छ उदृश्य भएर यो फेरि पानी पर्ला जस्तो भएको छ। यहाँ सालदाई घर आएको थिएँ, अनि एकछिन खेतराहरूसित भलाकुसारी पनि गरियो। अब बारीमा त गएन, टाढैबाट भए पनि मैले धेरै थोरै भिडियो खिचेर तपाईँहरूलाई देखाइहालेँ। अनि खेतराहरूको लागि खाना पनि अनि पकाइसकेको भएर अब हामीले घरको बाख्राको लागि घाँस काट्न जानुपर्छ। त्यही भएर घाँस काट्नुपर्छ। जाने होइन यहीँ बारीतिर यसो ठिकठाक केही बुट्टासुट्टा बनाउनु पर्ने हुन्छ। मैले त सक्दैन, र दुलहीले काट्छिन्, त्यही भएर मैले दुलहीलाई लिन आएको। त्यस्तो छ है त कुराकानी। अब अघि त्यहाँ बसेर भिडियो बनाउन्छ नि मजाले के भन्छ अरे बादल लाएर उदृश्य परेको थियो। अहिले त्यहाँबाट म यहाँ आइसकेँ, 10 मिनट 5 मिनट पनि भएको छैन, फेरि टक टक्दै घाम लागिरहेको छ है त। त्यहीँबाट यहीँ हिँडेर आउँदा पसिना चाहिँ देख्न सक्नुहुन्छ है, कति घाम छ तपाईँहरूले अन्दाज लाउन सक्नुहुन्छ। टक टक्टी टन्टा पुरै घाम लागिरहेको छ। रातभरि पानी परेको छ नि त। अनि बिहान पनि हुदुर्स परिरहेको थियो, अघि नै भनिसकेँ कुहिरो लाएर डुमुक्क परेको थियो मौसम। अहिले टक टक्टी टन्टा पुरै घाम लागेको छ, त्यही भएर देख्न सक्नुहुन्छ है मौसम कस्तो छ्याक्क देख्न सक्नुहुन्छ है। अनि यो मौसम चाहिँ क्या मस्त मस्त मनपर्छ क्या, जताततै हरियो। चैत वैशाखको मौसम हेर्नु भने जताततै उरास लाग्दो है। अहिले त मनसुन पनि चाँडै भित्रिने भन्ने कुरा छ, सायद 18 गतेदेखि होला होइन। आज 16 गते भइहाल्यो, भोलि पर्सितिरबाट मनसुन फर्किने भन्ने कुरा हो। त्यसैको पूर्व सन्ध्यामा अब पानी चाहिँ परिरहेको छ, दिनको एकचोटि अथवा रातिमा भयङ्कर पानी परिरहेको छ। त्यहाँ पछाडि दुलै बिचराले आफै घाँस चाहिँ बनाइरहेको छन् बाख्रालाई। अब धेरै टाढा होइन, यहीँ नजिक नजिकै हो, तल फेदैबाट भेट्छिन्। देख्न सक्नुहुन्छ बुट्टा चढ्न त पर्दैन, यहीँ भुइँबाट हो, मजाले भेटिहाल्छन्। घाँस तयार भइसकेको छ। म बसेर भिडियो गराइरहेको छु। के गर्ने, अलिकति बिमारी भइयो, अब दुलहीले काम गर्छन्, आफू बसेर भिडियो गराउनु पर्छ। र पनि अब के गर्ने, यस्तै छ, गरिरहेका छन्। यसो सम्झना होला होइन, यो मेरो अधवैँसे जवान कहाँ खेरो फालेको थिएँ, मलाई लाइफमा के के भएको थियो भनेर घटना परिघटनाहरू चाहिँ पछि त सम्झिन, सबै सम्झिन पनि सकिन्न नि त। त्यही भएर यसो घरमा बसेको बेलामा, फुर्सद भएको बेलामा, बिमारी भए पनि अब यो बेसरी चडक भडक गर्नु परेन, बसेर क्यामेरा तेर्सायो अनि ट्याक्क बोलेर भिडियो बनाउने हो नि त। त्यही भएर मैले चाहिँ मेरा घरायसी काम, मेरो डेली लाइफको बारेमा भिडियो बनाएर ल्याउने कोसिस गरिरहेको छु है। मलाई फेरि अरूभन्दा पनि यो बसेर उठ्दाखेरि अझै झन् समस्या हुन्छ। दुलहीले घाँस लिएर अगाडि अगाडि हिँडिरहेकी छिन्, म पछाडि पछाडि आएको छु। मकै खनेर सकाइसकेको छ हाम्रो पनि सबै, अलिकति त्यहाँ बाँकी छ। सुन्न सक्नुहुन्छ है हाम्रो बाख्रा कति कराइरहेको छ। हुन त खाना मन लाग्यो होला बिचरा तिनीहरूलाई पनि होइन। हिजो मकै रोपेर सकाउने भन्ने कुराकानी थियो। अब दिदीहरू छोरी भान्जाहरू आउनुभएको थियो, उहाँहरूलाई खाना खुवाउँदा अब गफ गफ गर्दा अलि ढिलो भयो। अनि त्यसपछि लगत्तै दुलहीले तल साइली भाउजूको घरमा खेतालाहरूको लागि नास्ता पकाइदिन जानु पऱ्यो। हिजो पनि देखिहाल्नुभयो होला, हिजोको भिडियो हेर्नुभएको भए सबै तपाईँहरूलाई अवश्य थाहा हुने भयो। त्यही भएर यहाँ अलिकति हिजो गर्न भनेको काम यहाँ अलिकति बेर्न सार्न छ र अलिकति यहाँ मकै खन्न बाँकी छ। थोरै छ, धेरै छैन, एक घन्टामा लगभग लगभग दुलहीले सक्छिन् होला। देख्न सक्नुहुन्छ यी अस्ति नै हाम्रो पुरानो पहिला लगाएको मकै धान चार फालिसकेको छ। यता पनि छ, हावा ढलेन भने दुई चार घुङ्गा भए पनि खान पाइन्छ है त। ल ट्याक्क लगाएर त्यस्तो छ कुराकानी। यहाँ हुँदै मकै सार्न छ, हल्का फुल्का भान्टा फल्न सुरु गरेको छ पुरानो मकै देख्न सक्नुहुन्छ। अनि अस्ति मैले सारेको खुर्सानी देख्न सक्नुहुन्छ, खुसी भएको छ, देख्न सक्नुहुन्छ। टक्क लाएर घाँस पनि आइसक्यो बाख्राको लागि। बाख्रा यता हेर ल कस्तो छ, आयो त अर्डर त माउहरूको लागि यता हो बाख्रा। यता पानी परेर बिचराहरू बस्ने ठाउँमा चाहिँ क्या चिसो भएको छ। अब बाख्रालाई घाँस पनि हालिदिइसकेको अवस्था छ। अब हामीले खाना खानुपर्ने हुन्छ है त। ल त्यही हो, यता दाल छ, यता सुँगुरको मासु भइहाल्यो, यता साग, यता अचार। टक्क लाएर अब एकछिन खाना खानुपर्ने हुन्छ। सधैँभरि सधैँ एउटै खाना खाएको पनि कति देखाइरहनु, त्यही भएर अब ट्याक्क लाएर यो मैले खाना खाएर सकाउँछु अनि भेट्न पर्ने हुन्छ। सो किप वाचिङ है त गाइज। ल त साथीहरू, ट्याक्क लाएर बिहानको खानासाना खाइवरी ट्याक्क एकछिन आराम पनि गरियो। अघि नै भनेको थिएँ नि मैले, दुलहीले मकै खन्नु पनि छ अनि मकैको बेर्ना सार्नु पनि छ। दुलहीलाई अलिकति भए पनि सहयोग गर्छु भनेर बाहिरतिर जान लाग्यो। अनि अहिले देख्न सक्नुहुन्छ ट्याक्क लाएर फेरि एक्कासी मौसम कालै निलै भएको छ, पानी आउला आउला जस्तो भएको छ। त्यही भएर अब आज शुक्रबार बाबु घर आउनुपर्ने, एक हप्ता भइसक्यो नि त मैले बाइक नचलाएको, रेस्टमा बसेको, बेड रेस्टमा बसेको। अस्ति पनि भेनाले, हिजो पनि भेनाले बच्चालाई लैदिने ल्याउने गरिदिनु भएको छ। तर आज चाहिँ म आफै जान्छु भयो, बिस्तारै सुस्त सुस्त गएर आउँछु। कस्तो भयो अब चलाउन मिल्छ कि मिल्दैन, मलाई पनि एक्सपिरियन्स पनि हुन्छ, अनुभव पनि हुन्छ, अनुभव गर्छु भनेर मैले बेलैमाथि जान्छु बाबुलाई लिन भनेर म ट्याक्क घरबाट निक्लिसकेको छु। देख्न सक्नुहुन्छ म चाहिँ टी सर्टमा मात्रै छु। अब पानी आयो भने यहाँ झोलामा हालेर जकेट पनि लिएर हिँडेको छु। बाध्यतै पऱ्यो नि त, 2 दिनसम्म त भेनाले लैदिने ल्याउने गर्नुभयो बाबुलाई। अब सधैँभरि भेनालाई काम अराएर पनि भएन। सो आज म बाबुलाई लिन जाँदैछु आफैले बाइक चलाएर। अब के हुन्छ, कस्तो कस्तो हुन्छ, अब चाहिँ कतिको असर गर्छ, कतिको चलाउन सक्छु, अब त्यो चाहिँ चलाइसकेपछि भनौँला है त। ल ल है त साथीहरू, टक्क लाएर अहिले म बाबुलाई लिनको लागि तानसेन जाँदैछु। आज एक हप्तामा मैले बाइक चलाउँदैछु। पानी पर्न लागेको छ, त्यही भएर अब पानी नपर्दै जानु पर्यो भनेर म निक्लिन्छु है त। ल अहिले म आधी बाटोमा आएको छु अनि हल्का पेन पनि फिल भयो, त्यही भएर अलिकति रेस्ट पनि गर्छु अनि पिसाब सिसाब गर्छु भनेर बसेको छु म यहाँ। अब एक हप्तामा आज मैले बाइक चलाएको छु नि त, त्यही है त। ल पहिलाको जस्तो दुखाइ त छैन होइन, पेन बिस्तारै कम पनि भएको छ। त्यो यो कच्चा कच्चामा खाल्टाखुल्टीमा पर्दा र अलिकति बढी उफार्ने ठाउँ उफार्दाखेरि भित्र दुखाइ महसुस भइरहेको छ। प्रिभियसली जति पीडा हुन्थ्यो त्यो चाहिँ बिस्तारै रिकभर भइरहेको छ। हुन पनि एक हप्तादेखि म बेड रेस्टमा छु अनि दबाई मुलो पनि गरिरहेको छु नि त। जोस् अब एक हप्तामा धेरै थोरै रिकभर भएको रहेछ है त भन्नु पऱ्यो। बाइक चलाउन पनि हल्का मिलिरहेको छ। त्यही हो, अब जोडसित हिँड्नु भएन, स्पिडमा हिँड्नु भएन अनि यो खान्चाङ खान्चाङ भएको ठाउँमा चाहिँ अलिकति बचेर हिँड्नु पऱ्यो, खाल्टाखुल्टीमा बचेर हिँड्नु पऱ्यो। हुन त अब गाउँघरको बाटो अब यो कच्ची नै छ, अब ढुङ्गा ढुङ्गी घ्याग्रा घुग्रुक छ, अब त्यहाँ अलिअलि उफारिहाल्छ, त्यसमा बिस्तारै चलाएर आएको छु। मैले सुरुमा अलिकति जोडसित चलाएँ विचार गर्नको लागि, जोडसित चलाउँदाखेरि यहाँ अझै पनि सिटिक सिटिक सिल्का हिँडिरहेको छ। त्यही भएर त्यो ख्यान्च्याङ ख्यान्च्याङ आएको ठाउँमा पनि बिस्तारै चलाएर म अहिले यहाँ आएको छु। यहाँ आधी बाटो आइसकेको छु। पिसाब सिसाब पनि फेरि अब एकछिन यहाँ आराम गर्छु, आराम गरेपछि अनि जानुपर्ने हुन्छ है त। ल घरबाट हिँड्ने बेलामा टाइम पुरै घाम लागिरहेको थियो अनि माथि बाटोमा आउँदाखेरि पानी चुला चुला जस्तो भइरहेको थियो। अनि अहिले यहाँ आउँदाखेरि देख्न सक्नुहुन्छ टाइम पुरै घाम लागिरहेको छ। पानी पर्ला भनेर अघि नै हतार हतारमा दौड्या हो, अहिले त घाम लागिरहेको छ, पानी पर्ने सम्भावना पनि कम छ। घरमा अब खाना खाइसकेपछि बारीमा गएर बाँकी रहेको मकै पनि खनेको देखाउँछु अनि मकैको बेर्ना सारेको पनि देखाउँछु भनिरहेको थिएँ। अघि नै भनिहालेँ, घरिघरि पानी पर्न खोज्ने, घरिघरि घाम लाग्न खोज्ने भएको कारणले र म बिस्तारै जानुपर्ने, सदाको चाहिँ स्पिड हिँड्न पनि नसक्ने भएको कारणले गर्दाखेरि ल छिटो जाने भनेर मैले त्यो घरमा दुलहीले मकै सारेको र मकै खनेको भिडियो देखाउन पाएन। त्यही हो त, हुन त मकै खनेको भिडियो पहिले देखिरहनु भएको छ, त्यही पनि बिहान भनिहालेँ, त्यही फेरि भनेपछि नदेख्दा अलिकति कसो कसो ढाँडे जस्तो होला नि भनेर मैले तपाईँहरूलाई यो जानकारी दिइरहेको छु। अहिले म आधी उधी बाटो आइसकेको छु, अब एकछिन रेस्ट पनि गरिसकेँ, अब म यहाँबाट निस्किन्छु है त। ल
ल है देख्न सक्नुहुन्छ यो तानसेन बतासेदेखि चण्डीमान्जिङ सिमल गैरासम्मको बाटो पिच हुने कार्य धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ। यता पनि भइरहेको छ।
के भल हल्का के अरे एक हप्तासम्म म तानसेन आएको थिएन नि त, त्यही भएर यहाँ चाहिँ बाटो पनि पिच हुने कार्य सुरु भइसकेको रहेछ। हुन त मैले यो अलकत्रा हाल्दा प्राइम गरेको भिडियो हालेको थिएँ होइन, तर अहिले चाहिँ फाइनल्ली बाटो पिच हुने कार्यक्रम सुरु भइसकेको रहेछ है त। ल अब बिस्तारै पानी पर्न लागिरहेको छ, एकछिन म यहीँ बसेँ होइन, यसो बाटो पिच गरेको नि हेरेँ, सानो क्लिप पनि बनाएर तपाईँहरूसम्म चाहिँ पनि ल्याम जानकारी पनि हुन्छ यतातिरको दाजुभाइहरूको लागि भनेर यो भिडियो लिएर आउँदैछु है त। ल देख्न सक्नुहुन्छ टक्क लाएर मस्त मस्त पिच भइरहेको छ है त। ल यता पनि छ, ए गयो। तानसेन बतासेदेखि सिमल गैरासम्मको बाटो पिच हुने काम धमाधम भइरहेको रहेछ। यतापट्टि एक पाखातिरबाट पिच गर्दै जानुभएको छ, अर्कोतिर बाँकी छ, सायद त्यताबाट गाडी हिँड्छ भनेर होला। त्यही हो, आज मैले यो हो यहाँ अड्काउने स्ट्यान्ड लिएर आएन। अब म एक हप्तापछि बल्ल यहाँ आउँदैछु नि त तानसेन। यो कालो मात्रै दच्छाएको थियो, पिच चाहिँ भएको थिएन। अड्काउने कुरा लिएर आएर मैले यो बाटोको पनि बनाउँथेँ, कुनै दिन यो बाटोको फुल भिडियो पनि बनाएर ल्याउने छु। त्यही है त। ल हाम्रो यो तानसेन देखि हाम्रो तानसेन नगरपालिका वडा नम्बर 12 अनि 13 लगभग लगभग अर्गली 14 जाने अनि यो 11 जाने यो तानसेन आसपासको बासिन्दाहरूको लागि कम्तीमा पनि यति बाटो पिच भयो भने केही सहज हुनेछ है त यात्रा। त्यही हो, केही नहुन भन्दा केही त भएको छ है त। ल साथीभाइहरू, ल त्यही हो। अब मलाई अब फेरि घाम बुढिसकेको छ, भुद्रुस्स परेछ, पानी आउला आउला जस्तो पनि गरिरहेको छ, त्यही भएर ढिलो पनि भइरहेको छ। अब म ट्याक्क लाएर जान्छु। तपाईँहरूको लागि अहिले यहाँ आएको बेलामा थोरै भए पनि भिडियो जानकारी स्वरूप होस् भनेर लिएको है त। ल अब म जान्छु यहाँबाट। ट्याक्क लाएर अहिले म यहाँ बतासे डाँडा आएको थिएँ, आउँदा आउँदै बाइकले धोका दिइहाल्यो नि। ब्रेक चाहिँ पछाडिको डिस्प्याट चाहिँ सकिसकेको रहेछ। किन ब्रेक लाग्दैन क्वाइँ क्वाइँ गर्छ भनेको त डिस्प्याटै गएको रहेछ। त्यही भएर यहाँ ग्यारेजमा देख्न सक्नुहुन्छ मैले डिस्प्याच फेर्दैछु है त। ल खतरा कहाँ ए मा यत्रो गएको रहेछ यार। त्यही त हो नि, गइसकेको रहेछ ल डिस्प्याच। त्यही त किन कुवा कुवा गर्छ ओह्रालोमा भनेको त डिस्प्याच गइसकेको रहेछ। ठिकै भयो, झन्न बेलैमा उ गर्यो। हेर त यो त आमामामा, यसको त पुरै यो किलै भइसकेको रहेछ। त्यो है त। ल डिस्प्याच गएछ, झन्न बेलामा चेक गराएछ यार। मूर्ख के म फेरि त्यत्तिकै हिँडेर आउँछु, म त माटो साटो गएर होला कुवा कुवा गरेको भनेको त यो डिस्प्याटै गएको रहेछ है त। ल साथीहरू टक्क लाएर अहिले म यहाँ दिदी घर आइसकेँ, बाबु पनि रेडी भएर बसेको रहेछ। के भएको छ अरे बाबु तिमीलाई?
चेउटी लाग्यो।
गु चाहिँ अलिक पिलित पिलित भएको छ अरे, अब मासु धेरै भएछ क्या हिजो अस्ति है। ल दबाई त गर्नु पर्दैन नि होइन?
नै एकैछिन।
ल अब यहाँ म पानी खाने हो कि यति बसेर अनि पानी खाएर जानुपर्छ है त। पानी आएर दिदी उता आधा ला आउनु ला अरे, पानी त उहीँबाट हिँड्दै थोपा परिरहेको थियो म, त्यहाँबाट अलिकति आउँदा घाम लाग्थ्यो, त्यस्तै भइरहेको छ मौसम चाहिँ। ल अब ट्याक्क लाएर यहाँ बाबुले कपडा सपडा लगाएर रेडी भइसकेको छ। अब एकछिन मैले रेस्ट गर्छु अनि घरतिर जानुपर्छ है त। ल है त साथीहरू, टक्क लाएर मैले छोरालाई लिएर घर फर्किसकेको छु।
हेलो,
अनि यहाँ आउँदा आउँदै अघि नै पनि भने त्यहाँतिर त गाउँतिर कच्ची बाटो छ नि त, अनि खाल्टाखुल्टी छ, त्यसैमाथि पनि यो घ्याचाक घ्याचाक हिँड्दाखेरि अलिकति मलाई यतापट्टि दाहिने हड्डीतिर अलिक असर गरे जस्तो, चिसिक चिसिक गरेर सिल्का हानेको जस्तो महसुस भयो। त्यहाँ एकछिन यहाँ पिसाब सिसाब पनि गरौँ, फेरि रेस्ट गरौँ भनेर हामी बाउछोरा भएर एकछिन यहाँ आराम गर्दैछौँ। आइसक्यो अब चाहिँ 3 मिनट 5 मिनटमा घरै पुगिन्छ। घरै गएर पनि बिसाए पनि हुन्छ। त्यही पनि यो ओह्रालो आउँदाखेरि अलिकति घेच्याक घेच्याकमा दुखाइरहेको थियो, त्यही भएर हामीले यहाँ रेस्ट गरेको छौँ। त्यही हो त। ल कुराकानी। आम्मामा कस्तो र तित्रो मासु छ, मैले सानसानो त कति मार्थेँ र, तित्रा भन्ने थियो कति बाटो हुन्छ, गुललीले हानेर मार्थेँ मैले सानसानोमा।
के
तर अचाल त कति वर्ष भयो मैले काटमार गर्नु छोडेको भने लगभग 14-15 वर्ष भयो होला मैले काटमार गर्नु छोडेको। अहिले त कराउनै छोड्यो नि, हामी बोलेको सुनेर हो क्या। आम्मामामा ल आजको सुनाइदेऊ
ल त साथीहरू, आज हाम्रो फ्री फायर हो। आज इसिए र सिसिए हुन्छ। मैले त्यसमा भाग लिएर आज हाम्रो इसिएमा हाम्रो स्पेलिङ कन्टेस्ट भएको थियो। मेरो ग्रुपले फर्स्ट पोजिसन हासिल गरेको। अनि सिसिएमा फेरि डान्स प्र्याक्टिस भएको थियो। मैले नि प्र्याक्टिस गरेको थिएँ गीतहरू।
त्यो कति जाने खबर जान्छ, म सिकाइदिउँ।
हजुर,
मेरो यहाँ ढाड दुखेको छ, नभए तिमीलाई म ढाड सिकाइदिन्थेँ।
ए ल है त, त्यही है साथीहरू।
ल ल बच्चाले चाहिँ आज खै के के हो यो त, मलाई book free Friday, free Friday, ECC CCC, हामी त खासै त्यस्तो थाहा हुन्थेन। बच्चाले अब एक्स्ट्रा एक्टिभिटिजहरूमा राम्रो गरिरहेको छ, खुसी लाग्छ, त्यही है त। ल त्यही भएर बाबुलाई सन्चो नहुँदा नहुँदा पनि नसकी नसकी गएर घर ल्याएको छु है त। यो हुन त मैले यो मेडिकल बेल्ट बाँधिरहेको छु, टुक्रुस्स बस्न मिल्दैन कि कुर्चीमा मुढामा यसरी बस्यो भने हुन्छ, त्यही भएर चक्कल मारेर बस्नुपर्छ है त। भिआइपी पाराले के लोकल पाराले होइन, भुइँ होस् कि जेसुकै होस्, कपडा फोहोर भएर केही भएन, तर स्वास्थ्यलाई चाहिँ असर पर्न भएन। त्यही भएर म यसरी थचक्क बसेको छु। मुत्ने
बाबा घर जा, मलाई घर जान मन लाग्यो।
मूत्र विसर्जन पनि गरेँ। अब बाबुले घर जाऊँ घर जाऊँ भनिरहेको छ, जानु त हो नि। अब आम्मा तित्रा बासेको सुन्नु त, फेरि सुनौँ न एकचोटि, फेरि बास त। ऊ तित्रा बासिरहेको छ, ऊ बासो, फेरि बास त भनेको त बास। ल है त ल, त्यही हो साथीहरू। अब बिस्तारै सास पर्न लागेको छ। यहाँ बसेको बेलामा यसो छोटो भए पनि भिडियो बनाइहालौँ भनेर है त। ल ट्याक्क डाँडा काँडामा यस्तरी हरियालीमा बसेर ट्याक्क भिडियो गराउनुको मजा पनि बेग्लै हुन्छ नि फेरि, कुरो बुझ्नु भएन। ल त्यही त, अब घरतिर जानुपर्ने हुन्छ। ल है त साथीहरू, फाइनली म घर आइपुगेको छु। हुन त अलि अघि नै यो उज्यालैमा आएको हो घरमा, तर ममा अलिकति सामाजिक जिम्मेवारी पनि छ नि त, त्यही भएर त्यही सामाजिक जिम्मेवारीलाई वहन गर्दै अलिकति त्यहाँ गाउँतिर भुल्न पर्ने भयो। गाउँतिर गएर त्यहाँ भेटघाट गरेर अलिक कुराकानी छलफल गर्नुपर्ने थियो, त्यही भएर त्यहाँ गएर भेटघाट गरेर कुराकानी गरेर छलफल गरेर घर आउँदाखेरि देख्न सक्नुहुन्छ अहिले अँधेरो भइसकेको छ। अगाडि भिडियोमा पनि थाहा पाइसक्नुभयो, कतिचोटि भनिसकेँ मैले। अनि र अहिले चाहिँ अन्तिमचोटि भन्दैछु, आज एक हप्तामा बल्ल बाइक चलाएको, जाँदा पनि बिस्तारै बिस्तारै बिसाउँदै गएँ, आउँदा पनि बिस्तारै बिस्तारै बिसाउँदै आएँ। र ओभरअल त्यही हो कि मलाई पहिलाभन्दा बाइक चलाउन धेरै सहज भएको छ। तर त्यति हो कि यो कच्ची बाटो र अलिकति यस्तो घ्याचाक घ्याचाक जिगज्याग भएको ठाउँमा अनि चाहिँ गिट्टीहरू भएको ठाउँमा अलिकति यस्तो सफल गर्दाखेरि उफ्रिँदा झ्याक्दा भनौँ न, झ्याक्दाखेरि अलिकति चाहिँ पेन फिल भइरहेको छ, अलिकति चाहिँ दुखाइ महसुस भएको छ। बाँकी चाहिँ पहिलाभन्दा धेरै रिकभर भइरहेको छ है त। ल त्यही हो, अब मेरो स्वास्थ्यको बारेमा तपाईँहरूलाई यति कुरा राख्दै आजको भिडियोलाई यतैतिर अन्त्य गर्ने निर्णय गरेको छु। आजको भिडियो के कस्तो बन्यो, भिडियो जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।